नमस्कार सबैजनालाई नमस्कार। अब चाहिँ हामी निक्ले है साथीभाइ हो, अब चाहिँ हामी निक्ले। आज चाहिँ भने सालबारी हाट जाने हो। तपाईँहरूलाई के के पाउँछ, के के हुँदो रहेछ त्यहाँ देखाउनेछु।
टमाटर चाहिँ कसरी अरे?
हाम्रो गाइडहरू जाँदैछ। आयो कोपी आयो, कोपी
ल त अहिले अब मार्केटमै पुगेर देखाउनेछु के के पाउँदो रहेछ बजारमा।
यो ठाउँबाट यता गयो भने चाहिँ तपाईँको माछा दोकान, खसी दोकान सबै रहेछ यहाँनिर चाहिँ। लौ त साथीभाइ हो, अब फेरि टोटोमा, अब अटोमा जाँदैछ यहाँनिर। अब अटोमा पनि अब अलिक हल्का क्या, कति गाडीमा मात्रै भनेर अटोमा पनि अब यसो कहिलेकाहीँ चाहिँ बाटो यस्तै छ यहाँनिर पुरा। आमामा पक्का धान रोप्ने बाटो छ फेरि यहाँ चाहिँ है। यो बाटो बनिँदैन,
3 साल भयो यो।
धान रोप्दा हुने रहेछ त है यहाँ। खेत जस्तै रहेछ त। बाटो चाहिँ अब यस्तै छ, जाँदैछौँ साथीभाइ, अब त्यहाँ पुगेर देखाउने छु। ल त हेर्दै गर्नु होला है साथीभाइ। हाट पनि आइपुग्यो। अब हाट पनि आइपुग्यो। हामी यहाँनिर झर्ने हो, बिस्तारै झर्नु। तेरिका बाइक आउँछ त। आजले पो थियो। ल जाउँ त। अब चाहिँ भने हाटपट्टि जाँदैछु। हाटको फर्स्टमा चाहिँ हामीले मासु दोकान पायौँ, चिकन पर्क फाक्सा लोकल। अहिले फर्किँदा लानुहोस्। 300।
120मा त्यो माछा पनि पाउँदैन त्यो।
ल त 320 रुपियाँमा फाक्सा अहिले भरे लानेछौँ हामी फर्किँदा। त्यो चाहिँ जेबी पनि रहेछ फेरि, जेबी पुरै रहेछ त। त्यो चाहिँ पुरा जेल पुरै रहेछ। 100 रुपियाँ खालि अरे, सेतो सर्ट 100 रुपियाँ खालि भन्दैछ, सानी सानी तर। लौ त साथीभाइ, अब चाहिँ भने माछा बजार आएँ, माछा बजार आइपुगेँ सुकुटी फाइनली बजारमा अब है। सबै कुरा पाइन्छ यहाँनिर। ल साथीभाइ हो, यहाँनिर चाहिँ अब सबै कुरा माछा काट्ने बम्बकहरू दामी दामी रहेछ त हौ। अम्बो यो पनि फाड्ने क्या, फाड्ने दामी रहेछ नि यो। यो मलाई काम लाग्थ्यो माथि फाड्नु कि, तर अहिले अब अस्ति एउटा छ, त्यसले गर्दा लाँदैन अहिले। अब यहाँनिर के रहेछ तपाईँको रासिनहरू पनि गर्नुपर्छ अहिले, रासिन लानुपर्छ। सब्जी बजार आइपुग्यो साथीभाइ, सब्जी बजार, म्याङ्गो।
लेनी भरेल त को छ आरो तो जल्दी कर करे।
र एउटा कुरा चाहिँ तपाईँहरूले पनि याद गरिराख्नुहोस्, म चाहिँ फर्स्ट दिन चाहिँ कहिले पनि किनेको हुँदैन, लास्ट दिनमा मात्र, मतलब फर्किने यो किनेको हुन्छु।
अहिले चाहिँ किनभने मलाई अब यहाँ अलिकति एक्सप्लोर गर्नु छ, त्यसले गर्दाखेरि खालि। टमाटर चाहिँ कसरी अरे?
आधा किलो 40।
म कहाँ गयो यो टमाटर चाहिँ?
हाँ।
हाँ?
भेन्डी पावा 30, आधा किलो 50।
आजको डेटमा भन्नुपर्दा प्याज चाहिँ 1 किलो लानुभयो भने 50 रुपियाँ, 50 रुपियाँ, 2 किलो लानुभयो भने चाहिँ 90 रुपियाँ अरे। फेरि 5 रुपियाँ कम्ती 2 किलो लानुभयो भने चाहिँ त्यस्तो रहेछ। साथीभाइ हो, कोपी आयो, कोपी बन्दाकोपी। आम्मो, त्यो टमाटर चाहिँ कसरी हौ यो चाहिँ? यो त पाहाडे हो है।
बाहर का आता है टमाटर।
कितना करके किलो?
आधा किलो 40, किलो 70।
70 रुपियाँ किलो
कैमरा है, कैमरा ना। हाँ, कितना डालना इसमें?
है। प्याज 40 रुपियाँ किलो। अब यो उठाउने टाइम भयो उहाँहरूको। 40 रुपियाँ किलो प्याज, छानी छानी है, होइन? सबै ठाउँ 45 भन्दै थियो, तर यहाँ मात्रै 40 रहेछ साथीभाइ हो। यहाँ चाहिँ 40 रुपियाँ भनेको सुने लु हाटमा, अरू ठाउँ 45 भन्दैछ, 40 रुपियाँ यहाँ मात्रै। लौ यहाँनिर चाहिँ
जो पैसा नहीं बोलने का।
लौ साथीभाइ, यहाँनिर सब्जी मार्केट पनि घुमाइ भयो राम्रोसँगले, ठिकै छ। पानी परेकोले गर्दाखेरि अलिक मान्छे कम्ती नै रहेछ, त्यति भिडभाड चाहिँ छैन। पानी परेकोले गर्दा अलिक कम्ती छ मान्छेहरू अहिले फिलहाल चाहिँ।
पुरा बजारै पाए पनि म तपाईँलाई फ्रीमा दिइहाल्छु, म ग्यारेन्टी गर्नु। अब विश्वास त गर्नुपर्छ नि, विश्वास नगर्ने के हुन्छ?
हेलो, आउँदैछु म। थेत्तेरिका, म त यहाँ छक्कै परेँ नि हुलमुलमा, हेर न फेरि म एक्लै घुम्दै थिएँ हो, साथी पनि पो यहाँ रहेछ।
कहाँ जानु?
हेत्तेरिका, म यता अब हाटमा कहाँ, हाटमा चाहिँ न कालो साबुन सस्तो चाहिँ यहाँनिर चाहिँ साथीभाइ हो।
होइन, उकालो जानुहुन्छ कि?
साहुजीले मलाई सस्तोमै दिनुभयो।
होइन, लुगा दोकान भए पनि त आधी दामले दिइहाल्ने थियो।
यहाँ फेरि फ्रुट पनि छँदैछ। यो ठाउँबाट यता गयो भने चाहिँ तपाईँको माछा दोकान, खसी दोकान सबै रहेछ यहाँनिर चाहिँ। माछा दोकान,
भन्नुहोस्, रुई कत्ले पङ्कज।
रुई कत्ला पङ्कज, ल रुई कत्ला पङ्कज, रुई कत्ला पङ्कज, रुई कत्ला पङ्कज, माछा बजार, रुई कत्ला पङ्कज। ल त साथीभाइ, अब हाट साट हाट बजार पनि गरियो, ए पुरै हो, सौदाहरू नि ल्याइयो। अब चाहिँ भने हामी निक्ल्यो अब हाटबाट।
सायद आजको भिडियो यति नै हुनेछ, तपाईँहरू हेर्दै गर्नु होला है। ओके बाई बाई, हेर्दै गर्नु होला। आजको हाटको यस्तै छ, हल्का गरेँ सपिङ चाहिँ हो। के के छ हेर। ल त साथीभाइ, अब चाहिँ मार्केटिङ पनि भयो, यहाँ अब चाहिँ टोटोमा चढेँ। अब ए लु बहिनीलाई अब कहाँ ठेल्छ यार, गिर जाएगा। ल अब चाहिँ फाइनली सपिङ भइसक्यो। हामी अब चाहिँ सपिङ गरेर नि आयो, भयो। अब चाहिँ आजको यतिमै। ओके बाई बाई सबैजनालाई, बाई। अब भोलिको अर्कै हुनेछ होला सायद, हेरौँ, त्यतिन्जेल हेर्दै गर्नु होला है।